सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै नेपाली काँग्रेस भित्रको आन्तरिक कलहले नयाँ मोड लिएको छ, जसले गगन नेतृत्वको संस्थापनमाथि दबाव सिर्जना गरेको देखिन्छ भने देउवा पक्ष थप उत्साहित छ। विशेष महाधिवेशन मार्फत नेपाली काँग्रेसको कमान्ड सम्हालेका गगन कुमार थापा स्वयं नै अहिले दबावमा देखिन्छन्। काँग्रेसको आधिकारिकता विवादबारे सर्वोच्चको पछिल्लो आदेश र देउवा पक्षले गर्न लागिरहेको राष्ट्रिय भेला गगनका लागि चुनौतीको रूपमा देखा परेका छन्। अझ देउवाको नेपाल फिर्ती निश्चित भएसँगै काँग्रेस भित्रको गगन विरोधी खेमा थप खुसी छ। नेपाली काँग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले शुक्रबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन नै गरी साउन 29 देखि 31 गतेसम्म हुने नेपाली काँग्रेस संस्थापन इतर पक्षको भेलामा देउवा स्वयं सहभागी हुने र सम्बोधन गर्ने प्रश्न पारेका छन्। उनले पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएकोमा पनि खुसी व्यक्त गरेका छन्। अदालतको उक्त निर्णयलाई स्वागत गर्दै आगामी न्याय निरूपणबाट पार्टीले न्याय पाउनेमा आफूहरू विश्वस्त रहेको उनको भनाइ छ। सर्वोच्चको पछिल्लो निर्णयले भेलाको कार्यदिशामा कुनै परिवर्तन नल्याउने, बरु कार्यकर्ताहरूमा थप उत्साह जगाउने उनको दावी छ।
अब हामीले पहिलेदेखि नै निर्णय गरिसकेका थियौँ भेला हुन्छ भनेर। त्यो निर्णयले केही परिवर्तन ल्याउँदैन। झन् मलाई लाग्छ आकर्षित भएर मान्छेहरू झन् आउँछन्, उपस्थित हुन्छन्। जस्तो हामीले सम्झिएका थियौँ 10,000 20,000 मान्छे, अब त मलाई लाग्छ धेरै मान्छेहरू आकर्षित भएर आउँछन्। त्यो मात्रै मलाई लाग्छ परिवर्तन भएको छ। होइन, यो एकताबद्ध हुन सक्ने सङ्केत हो यो।
साउन 26 गते नेपाली काँग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कने सन्दर्भमा उठाइएका आशंकाहरूबारे बोल्दै उनले कुनै पनि प्रकारको धरपकड हुने सम्भावना नरहेको प्रश्न पारेका छन्। उनले यदि धरपकड गरिए त्यसको विरोध गर्ने पनि चेतावनी दिएका छन्।
जहाँसम्म मलाई लाग्छ धरपकड हुँदैन, अब भइहाल्यो भने त्यो बेला हामी विरोध गर्छौँ।
नेपाली काँग्रेसका भातृ संस्था शुभेच्छुक तथा सम्पूर्ण कार्यकर्ताहरूलाई भेलामा सहभागी हुन आह्वान गर्दै नेता कोइरालाले राष्ट्रियता, लोकतन्त्र र समाजवादको सिद्धान्तमा आधारित भएर पार्टीलाई नयाँ जीवन दिने दृढ सङ्कल्प पनि व्यक्त गरेका छन्। संस्थापन इतर पक्ष थप उत्साही देखिए पनि गगन थापा समूह भने पछिल्लो अवस्थाबाट सशङ्कित देखिन्छ, जुन स्वयं नेपाली काँग्रेसका सभापति गगन कुमार थापाको पछिल्लो अभिव्यक्तिले पनि सङ्केत गर्छ। उनले विशेष महाधिवेशन वैधानिक रहेको जिकिर गर्दै अदालतमा यसको दृढतापूर्वक प्रतिरक्षा गर्ने बताइरहेका छन्।
विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ। हामीले ठिक गरेका थियौँ भन्ने कुराको हामीहरू डिफेन्ड गर्छौँ।
उनले पार्टीको विधान र प्रक्रिया सम्मत रूपमा सम्पन्न विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने बताएका छन् र उनले आफ्नो कदमको अदालतमै प्रतिरक्षा गर्ने पनि बताइरहेका छन्। उनले पार्टीका सार्वभौम सदस्यहरूको अधिकार प्रयोग गरेरै उक्त महाधिवेशन गरिएको पनि प्रश्न पारे। नेपालको संविधान र पार्टीको विधान अनुसार आगामी मङ्सिरसम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था रहेको स्मरण गराउँदै उनले तोकिएकै समयभित्र महाधिवेशन सम्पन्न हुने बताएका छन्। तर देउवा पक्षीय नेता मिन विश्वकर्माले भने अब अवस्था बदलिएको र संस्थापनको चाहना बमोजिम नै नेपाली काँग्रेसको महाधिवेशन हुनेमा भने शङ्का व्यक्त गर्छन्। साथै अदालतले अब काँग्रेसमा एकताका लागि अवसर सिर्जना गरेको उनको भनाइ छ।
अब गगन कुमार थापाले चमत्कारिक ढङ्गबाट विगतमा भएका सबै सर सल्लाह छलफल भेटघाट आदि इत्यादिबाट प्राप्त गरेको सुझावले यति भयो भने पार्टी मिल्छ भन्ने उहाँलाई थाहा छ। त्यो थाहा भएको विषयलाई झ्याप्प प्रस्ताव राखेर निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, वरिष्ठ नेता शेखर कोइराला र अहिले संयोजक भएका शशाङ्क कोइराला अब थपिनुभयो। अब शशाङ्क कोइरालालाई समेत भेटेर ल मैले यसो गर्ने भए मिलौँ भनेर अनौपचारिक रूपमै सकिएर औपचारिक घोषणा गर्नुभयो भने पार्टी छिट्टै एकता भयो र अदालतको प्रक्रिया पनि टुङ्ग्यो। होइन भने हिजो उहाँहरूले अदालतमा जे कुरा भनिरहनु भएको थियो र अदालतबाट जितेको कुरालाई उहाँले गौरव महसुस गर्दै अरूलाई केही पनि होइनन् भन्ने ठानिरहनु भएको थियो। अब वार्ताको, औपचारिक वार्ताको प्रक्रिया चाहिँ सकियो।
नेपाली काँग्रेसभित्र पार्टीको आन्तरिक एकतालाई लिएर नेताहरूबीच अहिले भनाई र प्रतिभनाई सार्वजनिक भइरहेका छन्। देउवा तिनै नेता हुन् जसको नेतृत्वमा जेनजी विद्रोह अघिसम्म नेपाली कङ्ग्रेसको कमान्ड थियो। विशेष महाधिवेशनको आधिकारिकतालाई लिएर यतिबेला कङ्ग्रेसभित्रै बहस जारी रहँदा देउवा स्वदेश फर्कँदैछन्। देउवा तिनै नेता हुन् जसको नेतृत्वमा जेनजी विद्रोह अघिसम्म नेपाली कङ्ग्रेसको कमान्ड थियो। तर जेनजी विद्रोहसँगै पार्टीभित्रको समीकरण बदलियो। पार्टीको केन्द्रीय समितिमा देउवा सहज अवस्थामा रहेको भए पनि बहुसंख्यक महाधिवेशन प्रतिनिधि उनको विपक्षमा उभिए। त्यस विद्रोहको क्रममा शेरबहादुर देउवा भौतिक आक्रमणको शिकार मात्र भएनन्, उनले पार्टी सत्ताको लगाम पनि गुमाए। उनकै महामन्त्री द्वय गगन विश्वको जोडीको विद्रोहले कङ्ग्रेसमा देउवाको सत्तालाई विस्थापित गर्यो। विद्रोहकै बलमा विशेष महाधिवेशन भयो र उक्त महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भए। गगन थापा नेतृत्वमा भएको विशेष महाधिवेशनलाई देउवा पक्षले त्यसबेला निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म चुनौती दिएको थियो। विशेष महाधिवेशनको वैधानिकतालाई लिएर दिइएको चुनौतीमा गगन समूह त्यसबेला विजयी भएको थियो भने देउवा समूह पराजित। तर सर्वोच्चको पछिल्लो आदेशसँगै यतिबेला नेपाली कङ्ग्रेसभित्रको अवस्था बदलिएको छ। अब देउवा पक्ष निकै उत्साहित देखिन्छ भने त्यसले देउवा पक्षलाई थप शक्ति पनि प्रदान गरिरहेको छ। उता गगन समूह दबावमा देखिन्छ। यस सङ्घर्षको अन्तिम पटाक्षेप कसरी हुन्छ त्यो भने अझै पनि प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्रीसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।